दामी रहेछ नि गाई त नि। हाम्रो गाई लिएर आउने बडा चाहिँ उहाँ हुनुहुन्छ है गाई। ओ यहाँ भाइहरू लुकास भाइ, नितेश भाइ यहाँ बिजी छ। मेरो एउटा फेरि अर्को फार्मिङ स्टार्ट हुन आँटेछ। हेलो, जय मसीह, गुड मर्निङ है। र आज फेरि म तपाईँको माझमा एउटा नयाँ ब्लग, धेरै दिनको बादमा नयाँ ब्लग लिएर आएको छु। र आजको मेरो ब्लग चाहिँ के छ भन्दा, आज म ड्युटीमा जाने भएको छु। कारणवश मेरो मल्ली पावर अफिसमा जाने काम परेकोले गर्दा। र हालैमा चाहिँ आज म के गर्दैछु भन्दा, म अहिले यहाँ गाई गोठमा छु है। यो मेरो गाई गोरुहरू तपाईँले देख्न सक्नुहुन्छ। यो अस्तिको देखाएको मेरो गाईहरू हो। यहाँ छ, यहाँ पनि छ, यी एउटा सुतिरहेको छ है, अरू यहाँ पर छ। र म अहिले हालैमा चाहिँ आज फेरि मेरो एउटा नयाँ गाई आउँदैछ नि त। म आज चाहिँ कुखुरा एउटा लोकल कुखुरा चाहिँ बनाऊँ भनेर नि गर्दा हेर्दै गर्नुहोस्। तपाईँहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ भन्ने म आशा विश्वास राख्छु है। तपाईँहरू आजसम्म र धेरै दिन भयो मैले भ्लगहरू ल्याएको छुइनँ तपाईँहरूको माझमा, र निकै भन्दा निकै ग्याप भइरहेछ है। र म आज चाहिँ तपाईँहरूको माझमा घरमा बस्नेले गर्दा, घरमा त के अब केही चिज खाली भएकोले गर्दा म तपाईँहरूको माझमा नयाँ भ्लगलाई लिएर अझै बनाउनु पऱ्यो भनेर सोचेर मैले यो भ्लग बनाइरहेको छु। ल हेरिदिनुहोस्। तपाईँ सबै जतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँले धेरै माया सपोर्ट गरिदिनुहोस् है, धेरै सपोर्ट गरिदिनुहोस्। म पनि गाउँमा बसेर के कुरा सिकिरहेको छु, गरिरहेको छु है। तपाईँहरूको पनि सपोर्ट चाहिन्छ मलाई, र तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्ने म भन्न चाहन्छु। र म यसरी नै है आउने दिनमा अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउन सकौँ होला। मेरो कन्टेन्ट तपाईँहरूलाई त्यस्तो मन नपर्ला, तर पनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने म विश्वास राख्छु, आशा राख्छु है। तपाईँहरूले मन पराइदिनु ल है गाइस। अब आगो बल्नु थाल्यो, अब चाहिँ कुखुरा पोलाइ हुन्छ। बस्तीको कुखुराको चाहिँ चिते पनि यस्तो भुत्लाको चिते खायो भने चाहिँ जिउहरू दुखेको पनि जाती हुन्छ भन्छ है। उहिलेको हाम्रो बाजेहरूले, हाम्रो पापाहरूले पनि त्यसै भन्छ है। एकदम हिक्सा भएको। यो नि पोलिसक्यो अब चाहिँ, अब चाहिँ लास्ट पोलिसक्यो। ये देखो लोकल मुर्गी कैसा बनाया है हमने आज का के डिनर लन्च के लिए, आज का लंच के लिए ये। फाइनल गाइस, मेरो गाई पनि आइपुग्यो। अब गाई दुहुन हामी गएको। गाई यहाँ तल गाडी तल फर्काउँदैछु, कुनामा छ गाडी चाहिँ। अनि मलाई त रातै मात्रै जुट्छ क्या बडा, अस्ति पनि रातै थियो, आज पनि रातै आएछ त। दामी रहेछ नि गाई त नि। हाम्रो गाई लिएर आउने बडा चाहिँ उहाँ हुनुहुन्छ है गाई।
बढ्छ हेर न है।
बडा उता लाँदा हुँदैन।
सिङ अड्क्यो। आइछ।
आइहाल्छ नि।
हुन्छ होला हौ यिनीको है, सानो सानो रहेछ है। 15 छ यहाँ त। आया जाने हौ।
हिँड्नु त हिँड्छ कि तर हाम्रो नयाँ मेम्बर यो चाहिँ आजदेखि। मलाई चाहिँ रातो गाई मात्रै जोत्दो रहेछ, अनि रातै आएछ।
दाइले देख्यो तर अघि देख्नु हुन्छ होला।
हेर्नुहोस् है गाई, करेला चाहिँ यो खाले तपाईँहरूले करेला देख्नु भएको थियो। खाले करेला झन् अत्तो करेला, एउटै झन् आधा केजीको रहेछ करेला। यो चाहिँ आधा किलो झन् क्यामेरामा पनि डल्लै आउनै सकेको छैन। कत्रो छ करेला, आम्मामा कत्रो त करेला छ आज ल्याएको रहेछ कि। आम्मामा एउटै आधा किलोभन्दा बेसी छ। अर्ग्यानिक चाहिँ यस्तो हुन्छ। हेरिहाल्नुहोस् नि, तपाईँले यो बोल्नु भरे सानो सानो देख्नुहुन्छ, तर एउटै आधा केजीभन्दा पनि ठुलो छ। र अहिले चाहिँ भर्खर पानी रह्यो है, अघि पानी आएर एकदम क्लाइमेट कुल भइरहेको छ। ओ यहाँ भाइहरू लुकास भाइ, नितेश भाइ यहाँ बिजी छ। मेरो एउटा फेरि अर्को फार्मिङ स्टार्ट हुन आँटेछ, कुखुराको पोल्ट्री फार्मिङ फेरि न्यू स्टार्ट गरौँ भनेर अब चाहिँ यो मेरो खोर मेन्टेन हुँदैछ है। र एकदम हाम्रो नितेश भाइ र लुकास भाइले खरिदिइरहनु भएको छ। एकदम अब यो वाटर नै बनाउनुपर्छ। अब प्रकाश ऊ पर चेपबाट हेरिरहेको छ। एकदम धेरै दिनमा भएर होला कि बोल्नु पनि हराउनु थालेछ, बोल्नु पनि आउनु छोडेछ। जेनी के खानुभएको जेनी? यहाँ हाम्रो जेनिफर चाहिँ यहाँ छ ऊ। हेलो हेलो भन्नु न जेनी। यहाँ हाम्रो प्रकाश हेरिरहनु यहाँ एकदम टाउको बनाउँदैछ। हिजो अर्डर पनि थापिहालेछ केटाहरू एकदम।
छिटो भयो हामी त, हामी त छिटो मिठो हो कि।
मेरो चाहिँ खडो मेन्टेन हुँदैछ है। अब फेरि कुखुरा पाल्ने भनेर हेर्नु अब के हुन्छ एकदम। र
यहाँ छ नि।
धेरै भयो मैले भ्लग नबनाएको है, धेरै समय भइसक्यो, त्यसले गर्दा होला कि बोल्नु चाहिँ दुध दुहुनुहुँदैछ एकदम, मलाई हेल्प सघाउनु हुँदैछ। र यो गाईहरू हो मेरो पहिला देखेको। र यो चाहिँ आज ल्याएको गाई हो, मैले नयाँ ल्याएको। यो चाहिँ आज, यो चाहिँ मेरो नयाँ गाई आज आएको, आज ल्याएको नयाँ गाई। यसको बाछी चाहिँ यहाँ चाहिँ पापा पनि अब केही छैन, पापाले पनि धुन्छ। अर्को दुईवटा गाई तल भएको र छवटा भयो। जेनिफरलाई म यहाँ फोटो खिच्नु, फोटो म यहाँ फोटो खिच्ने भन्नु त जेनिफर यहाँ हेर्नु। जेनिफर चाहिँ ऊ पापासँग बसेर, पापा उसको पापा यहाँ पर काम गर्दैछ कि। अन्त जेनी चाहिँ यहाँ बसेर के खाएको जेनी? के निस्कि के खाएको के भन न, के खाएको जेनीले यहाँनिर? आमामा नि वा। र यति भन्दै मेरो आजको भ्लगलाई अन्त गर्दै र फेरि आउने दिनमा फेरि नयाँ नयाँ कन्टेन्टहरू लिएर तपाईँहरूको माझमा आउनेछु। र अहिलेलाई चाहिँ मेरो भ्लगलाई यतिमै अन्त गर्दैको छु। बानी हराएछ बोल्ने पनि के छ र।